आइतबार कार्यक्रमका बीच सापकोटा द्वयले विश्राम स्थलको उद्घाटन गर्नुभयो। सो अवसरमा प्रमुख सेनानी सापकोटाले मलामी आएका व्यक्तिहरू पानी पर्दा र चर्को घाम लाग्दा ओत लाग्न कठिन भएको देखेपछि निजी खर्चमा विश्राम स्थल निर्माण गरिएको बताउनुभयो। 4 लाख रुपियाँ खर्च गरेर एक महिनामा काम सम्पन्न भएको उहाँले बताउनुभयो।
मलामी कोर्नेहरूलाई चाहिँ अलिकति यो ठाउँ अलिक व्यवस्थित नभएको मैले आवश्यकता महसुस गरेर घाम पानी पर्दाखेरि यहाँ एउटा सानो झुप्रो जस्तो टाटपोलिन लगाएर बाँधेको थियो। त्यसलाई चाहिँ यसो गर्दाखेरि यसलाई एउटा पक्की अलिकति पानी छेक्ने, घाम छेक्ने अलिक बलियो बनाऊ भन्ने आवश्यकता महसुस गरेर टङ्कज्यूसँग मैले देवघाट क्षेत्र विकास समितिसँग समन्वय गरेर यसलाई बनाउने आवश्यकता ठानेर यसलाई मैले निर्माण गरेको।
सिमेन्टको पिलर र त्यसमाथि टिनको ट्रस लगाएर बनाइएको विश्राम स्थलमा 100 हाराहारी मलामी बस्न मिल्ने भएको छ। देवघाट क्षेत्र विकास समितिको गुरु योजना अन्तर्गत थप व्यवस्थित गर्नु परेमा आवश्यक काम फाउन्डेसनका तर्फबाट गरिने भएको हो। सो फाउन्डेसन तनहुँको दमौलीमा स्थापना गरिएको छ। मलामी गृह निर्माण भएपछि मलामीका लागि निकै सजिलो भएको देवघाट क्षेत्र विकास समितिका अध्यक्ष टङ्कनाथ पौडेलले बताउनुभयो।
मुख्य शवदाह गर्न आउने मलामीहरू भनिन्छ जो यहाँ बस्ने ठाउँ स्थल थिएन, जीर्ण अवस्था थियो र भरतपुर ब्यारेकका प्रमुख कर साहबसँग मैले समन्वय गरेँ र उहाँलाई अनुरोध गरे अनुसार सम्पूर्ण लगानीमा उहाँले यो मलामी विश्राम गृह निर्माण गरिदिनु भयो र अहिले यहाँ आउने मलामी दाजुभाइहरूलाई बस्नको लागि अति उपयुक्त भएको छ। यस्तै दाताहरू देवघाटमा भित्रिनु भयो भने छिटो नै यो देवघाटको परिवर्तन हुनेछ भन्ने मैले विश्वास लिएको छु।
देवघाटमा चितवनसहित छिमेकी जिल्लाहरूबाट शव दहनका लागि ल्याउने गरिन्छ। देवघाटमा व्यापार व्यवसाय गर्दै आउनुभएका समाजसेवी समेत रहनुभएका रत्नलाल शर्मा कणेलले एकै दिनमा 35वटा शव समेत दहनका लागि आउने गरेको बताउनुभयो।